चाहिँ बङ्गुर पालनदेखि लिएर लोकल कुखुरा, हाँसहरू, बाख्रा पालन अनि गाईहरू चाहिँ अब यसो आफूलाई दुधको लागि होइन।
हजुर हजुर।
अनि यतापट्टि चाहिँ अब ड्रागन खेतीहरू पनि गर्दैछौँ। अनि यहाँ तल धानहरू यो रोपेको पनि हामीले नै लगाएको हो। लगभग अहिले 3टा माउले ब्याएको पनि छ, गर्दाखेरि ठुलो सानो सबै गर्दा 80वटा जस्तो छ। कोपी चाहिँ अब त्यहाँ फलाएको छौँ बारीमा, अनि कोपीलाई कटिङ गरेर यसरी राख्ने गरेको छ।
कोपी आफै रोप्नु भएको छ?
अनि दिने बेलामा चाहिँ अब यो कटहरू उहाँ माथिबाट कट ठेका गरेर ल्याउने गरेको छ। यसरी यो कटहरू यहाँ लगाउने गरेको छ होइन।
हजुर।
अनि कट लगाएपछि अब यो काँचै राम्रो हुन्छ यो पकाएको भन्दा चाहिँ।
ए काँचै दिनुहुन्छ?
हजुर, यो काँचै राम्रो हुन्छ खान्छ।
समग्रमा कति कमाइ हुन्छ एक वर्षमा?
समग्रमा चाहिँ पोहोरको साल चाहिँ लगभग ड्रागनको 14 र यताको 10-12 गर्दाखेरि अब त्यस्तै भयो।
24-25 लाख भयो।
अब यसपालि यता बढेको छ।
नमस्ते, म माझा घरे। आज म यो बाह्रदशी गाउँपालिका वडा नम्बर 6 यो गेदुङ चोक भन्ने ठाउँमा छु र तपाईँलाई म ठ्याक्कै लोकल तरिकाले पालेको सुँगुर, यो लोकल सुँगुर अथवा क्रस सुँगुर पनि लोकल पाराले पालेको ठाउँ पनि देखाउने छु है। यसरी तपाईँले देख्नुभयो नि मेरो पछाडि हो त्यो पर त्यहाँ, अनि यता पछाडिपट्टि होइन, यसरी छेउमा यो सुँगुरहरू धेरै छ। साथै चाहिँ यहाँ एकदम लोकल पाराले पालिएको कुखुराहरू, हाँसहरू होइन, ऊ त्यो पर। यो चाहिँ एकजना महिला कृषकले सञ्चालन गर्नुभएको फार्म हो र यतापट्टि यो पछाडि देख्नु भएको छ नि यो ड्रागन खेती, यो कसरी सम्भव भयो, उहाँले कहिलेदेखि सुरु गर्नुभयो भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है। नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते। हजुर, सन्चै छु।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
नमस्कार, मेरो नाम विष्णुमाया तामाङ, बाह्रदशी 6, गेदुङ चोक हो यहाँ चाहिँ हाम्रो बसोबास चाहिँ।
मलाई ठ्याक्कै एउटा ठक्कै देखाइहाल्न मन लागेको यो यो चाहिँ जस्तो यिनीहरू लोकल है?
हजुर, यो लोकल क्वालिटीकै हो। यो चाहिँ यो बिउ भनौँ न, यो लोकलको बिउ हो।
हजुर।
यो चाहिँ अहिले हामीले खसी पारेर चाहिँ राखेको हो। यो चाहिँ अब सेल गर्नुको लागि चाहिँ।
यो दुइटै
यताको चाहिँ माउ हो। यो चाहिँ अब माउ पनि जस हटाउने बेला भएको माउ, यसले चाहिँ अब उत्पादनहरू कम दिन थाल्यो।
अलिक बुढो भयो।
हजुर, अब यसलाई मासुमा अलिकति मोटो बनाएर अब मासुमा दिने।
ए जस्तो यो यसरी खुल्लै छोडेर पाल्नुहुन्छ क्या हो नि यिनीहरूलाई चाहिँ?
हजुर, हजुर, यो लोकल क्वालिटीको लागि चाहिँ अलिकति माटो यस्तो खुल्ला हुँदाखेरि नै अलिकति उनीहरूलाई राम्रो हुँदो रहेछ।
हजुर।
सिमेन्टमा चाहिँ अलिक खुट्टाहरू दुख्ने, खोचिने, त्यसले गर्दाखेरि अनि लोकलको लागि चाहिँ प्रायः हामी यो माटोमै राख्ने गरेको छ।
हजुर
त्यसले गर्दा यो कम्पाउन्डहरू लगाएर अनि हाँस कुखुराहरूलाई पनि अब बाख्राको पाठाहरूलाई पनि यो कम्पाउन्ड लगाएपछि चाहिँ बाहिर निस्किनु पनि पाएन, खेल्नु पनि पायो।
हजुर हजुर। आनन्दले होइन?
हजुर, त्यसले गर्दा चाहिँ अनि
कति वर्ष भयो कृषि गर्नुभएको?
कृषि ठ्याक्कै फर्म दर्ता गरेको चाहिँ मैले 79 सालबाट हो, तर अलिकति पहिला पनि फर्म दर्ता नगरी पनि गरेकै हो।
ए पहिले पनि कृषि चाहिँ गर्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ पहिला पहिला चाहिँ अलिकति व्यवस्थित तरिका चाहिँ थिएन। गर्ने चाहिँ जस 10-12वटा पहिला दुईवटा तिनवटाबाट सुरु गऱ्यौँ बङ्गुरहरू।
हजुर।
अब हाँस कुखुराहरू त लगभग लगभग अलिअलि पालेकै थियौँ। त्यसलाई अलिकति उत्पादन बढाएर चाहिँ पालेको छौँ अहिले चाहिँ।
हजुर। ठ्याक्कै यो जस्तो अब यो लोकलहरू नि जस्तो यो माटैमा खेलिरहेछ, हिलोमै छ होइन, ऊ त्यो पर पनि बसिरहेछ, यता पनि लडिरहेछन्।
हजुर हजुर हजुर।
यिनीहरू लोकल चाहिँ यहाँ कतिवटा छ अहिले?
लोकल चाहिँ अहिले ठ्याक्कै यहाँ चाहिँ लगभग कति यो दुईवटा भयो ठुलो खाले, अनि यिनीहरू मजौला खालेहरू।
हजुर।
यो चाहिँ अब कोही सानो कोही ठुलो गरेर अहिले चाहिँ बाहिर चाहिँ धेर छैन। यो गर्मी लागेर अहिले चाहिँ भित्र खोर पनि खाली थियो, अनि अलिकति चारोहरू मिलाएर दुई दुईवटाको दरले राख्ने भनेर लोकलको लागि पनि अहिले चाहिँ भित्रै लगेको छौँ गर्मी मौसममा चाहिँ।
हजुर। ए भित्रै छ। हजुर।
हजुर, जाडोमा चाहिँ सबै अस्ति यहाँ लगभग 20-25वटा चाहिँ जाडोमा सबै बाहिरै छोडेको थियौँ।
यतिकै हुन्थ्यो है?
जाडोमा चाहिँ राम्रो हुन्छ माटोमा, अनि गर्मीमा चाहिँ सिमेन्टीमा पनि ठिकै हुन्छ लोकललाई पनि।
हजुर।
त्यही भएर अहिले चारो छुट्याएर खुवाउनलाई चाहिँ भित्र लगेको।
ए अहिले यो तपाईँको फार्ममा जम्मा यो लोकल सुँगुरहरू अनि अरू हाइब्रिड गरेर कतिवटा छ अहिले सुँगुर र बङ्गुर गरेर?
लगभग अहिले 3टा माउले ब्याएको पनि छ, गर्दाखेरि ठुलो सानो सबै गर्दा 80वटा जस्तो छ।
हामी जाउँ फार्म हेर्न जाउँ न ल भित्रै।
हुन्छ, हस् हस्।
यो पनि नि यो लोकल मराएको चाहिँ यो मुखै नहुने नि, यो थुतु नै
हजुर, आँखा कानले छोपेको हुन्छ। अनि
खुम्ची गएको हेर्नु न। यो कति किलो जति होला लगभग यो यसो अनुमान गर्दा?
यो अब यो जिउँदै जोग्दाखेरि चाहिँ लगभग 1 क्विन्टलमा माथि नै छ।
हजुर।
मासु पनि छ लगभग यसको। यो अब 6 महिनादेखि चाहिँ बेच्नुहुन्छ। यो 5 महिना जति भयो हामीले यसलाई खसी पारेर राखेको चाहिँ।
ए यो हेर्नु न।
यो धेरै भद्दा भयो कि यो माउहरूमा लाग्न सकेन, यो धेरै भद्दा भएछ अलिकति लोकल बिर भएकोले गर्दाखेरि।
हजुर। धेरै ठुलो छ नि त नि।
हजुर, अनि अर्को बिर चाहिँ भित्र हुर्काएको छौँ, अब त्यो लाग्दैछ अहिले चाहिँ क्रसबाट त्यो चाहिँ।
ए हुन्छ, हामी हेर्न जाउँ न ल भित्रै। ए अहिले क्रस चाहिँ अहिले जे सबै क्रस गराउने भन्ने सोच बनाउनु भएको छ?
हजुर, हजुर, प्रायः अहिले क्रसकै राम्रो हुँदो रहेछ कि, त्यसले गर्दाखेरि अहिले चाहिँ क्रसकै बढी राख्ने गरेको छ र अर्डर पनि क्रसकै आउँछ धेरै।
हजुर। ए ज्यादा जसो नि?
हजुर, अहिले खुट्टाहरू राम्रो हुन्छ कि अनि।
ए हजुर। ल हामी तपाईँको फार्ममा छिर्यौँ।
हजुर।
ल ए यता आमामामा, अनि यो खाइवरी लड्यो यिनीहरू?
हजुर, यिनीहरूले खानु चाहिँ अहिले एक टाइम खाएर लड्यो, तर अब यो अहिले लाइन नभएकोले गर्दाखेरि यो खोर चाहिँ सफा गर्नु पाएको छैन।
ए ठिकै छ, अब यस्तो हो नि त, सकेसम्म सफा गरेकै हो, अब बत्ती नै नहुँदा त के लाग्यो र होइन?
हजुर। हजुर। अँ अँ। अनि बच्चाहरू चाहिँ यहाँ छ, यसको बच्चा यहाँ छ, यताको पनि बच्चा यहीँ छ।
ए यो यस्तो खालको ए ल तपाईँहरूले चाहिँ दुईतिरकै बच्चा यो एक ठाउँमा आउने गरी बनाइदिनु भएछ नि, यता पनि पुवाल छ, उ त्यो पर पनि पुवाल छ।
हजुर, यो चाहिँ जाडोमा यसरी न्यानो भएर सुत्छ कि, त्यसले गर्दा। अँ अँ अँ। ए आफ्नो आफ्नो माउ छुट्याएर आफ्नो आफ्नो माउसँग दुध खाने बेलामा जान्छ, अनि यहाँ बेला भएर सुत्छ फेरि।
हजुर। ए
जाडो भएको बेलामा चाहिँ, गर्मी भएको बेलामा त अब माउसँगै बाहिर बाहिर पनि सुत्छ।
हजुर हजुर। यो जस्तो यो चाहिँ लोकल हो?
यो हेमसागर जातको उसको माउ चाहिँ अनि क्रस बिर लगाएर चाहिँ त्यो लोकल बिर लगाएर चाहिँ क्रस भएर आएको हो।
हजुर हजुर।
यो चाहिँ दुई बेते भयो।
ए दुई बेते भयो।
हजुर।
ए हजुर।
अनि यो
कस्तो यसको बच्चाहरू राम्रो छ नि है?
हजुर, यो राम्रै छ। यो अहिले 10 दिनको त भयो।
ए यिनीहरू 10 दिनको भयो।
हजुर, यसलाई आइरन भ्याक्सिन अस्ति एकचोटि 3 दिनमा आइरन भ्याक्सिन लायौँ, अनि अब 18 दिन पुग्दाखेरि लाउनुपर्छ, गर्दा दुईचोटि लाउनुपर्छ 18 दिनभित्रमा चाहिँ आइरन भ्याक्सिन।
हजुर।
यो सिमेन्टीमा भएकोले गर्दाखेरि यो भ्याक्सिन लाउनु चाहिँ अब यहाँ हाम्रो भेटनेरी नजिकै हुनुहुन्छ र उहाँले नै लगाइदिँदै हुनुहुन्छ, त्यो चाहिँ सिकेको छैन।
आफै सिक्नुभयो आफै? हजुर।
यो खसी पार्ने ओर्ने चाहिँ गर्नुहुन्छ उहाँले, यहाँ जस यहाँ घरकै मान्छेले। अनि त्यो टिटनसको सुईहरू चाहिँ डक्टरै बोलाएर लाउने गरेछ, खसी पार्ने ओर्ने चाहिँ आफै गर्नुहुन्छ।
ए यति भ्याक्सिनहरू प्रयोग गर्न पनि सकेसम्म आफैले सिक्दा चाहिँ अझ कृषकलाई अलिक फाइदा हुन्थ्यो कि भन्ने कुरा हो।
अब हजुर, यो सम्बन्धी चाहिँ अब अलिकति त्यो किसान सम्बन्धी तालिमहरू हामीले पाएको छौँ न, यो त हामीले आफै अनुभव बटुलेर गरेको हो नि त।
ए अहिलेसम्म लिनु भएको छैन तालिम?
तालिम लिएको छैन। यो अब यो देखेर पनि तालिमहरू चाहिँ दिनुपर्ने हो होइन। अब किसानलाई अहिले कहीँबाट पनि छैन नि त, किसानलाई अलिकति अगाडि सार्ने यस्तो भन्ने अब कुरोहरू त धेरै राखियो, तर पनि अहिलेसम्म त्यस्तो तालिमहरू दिने ओर्ने छैन।
हजुर।
अलिअलि तालिम लिन पाइयो भने त अब हामीले कतिपय जानेको पनि छौँ, अलिअलि तालिम लिन पायो भने त सकिन्छ।
जस्तो अब किसान तपाईँहरू हुनुहुन्छ भन्ने चाहिँ कर लिने बेलामा चाहिँ थाहा हुन्छ होला, यता यता छन् है किसान भनेर होइन?
त्यो त हो मजाले। हजुर। अँ अँ। हजुर।
सेवा सुविधा दिने बेलामा चाहिँ सबै बिर्सिन्छन्।
छैन छैन छैन, हेरेर गर्नुपर्ने हो। अब फर्म दर्ता गरेको अनुसार अब उहाँ कपडा बेचेर बस्ने माडेले पनि फर्म दर्ता गरेको हुन्छ। अब उहाँहरूले चाहिँ अब जानेको हुन्छ, सबैतिर बुझेको हुन्छ, उहाँहरूले चाहिँ अब सेवा सुविधा लिनुभएको हुन्छ होइन कृषि सम्बन्धी।
हजुर।
अब हामी यसरी गर्नेलाई चाहिँ छैन।
हामी चाहिँ हेरेको हेरे।
तर यो सरकारले चाहिँ हेरेर चाहिँ गर्नुपर्ने हो, कसले गर्दैछ कसले गर्दै छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हो होइन, हेरेर चाहिँ दिनुपर्ने हो नि त।
हजुर।
यो
यो अहिले तपाईँसँग मासुको तयारी सुँगुर बङ्गुर चाहिँ कति छ?
मासुको चाहिँ अहिले यिनीहरू हो कि अहिले चाहिँ अस्ति भर्खरै हामीले लगभग कति 18वटा चाहिँ निकालिसक्यौँ।
ए निकालिसक्नुभयो 18वटा?
अब यिनीहरू चाहिँ जेठमा तयारी हुने, यो बाहिरको अघि लोकल भने नि, त्यो लोकलहरू बाहिर छोडेको थियो जाडोमा चाहिँ यो बच्चा हुँदाखेरि।
हजुर।
अब अलिक ठुलो पनि भयो, अनि अब दुई दुईवटाको दरले अलिकति यिनीहरूलाई पोस्याउनुको लागि अब मासु छिटै बढाउनुको लागि चाहिँ भित्र ल्याएर दुई दुईवटाको दरले छुट्याएर राखेको छ।
हजुर। किसानले त अलिकति अब अलिकति छिटो छिटो उत्पादन भइदियो भने आफूलाई फाइदा हो नि त होइन?
हजुर। हजुर। अनि यिनीहरू पनि हो तिनीहरूकै जोडीहरू हो।
यो पनि मासुमै।
हजुर, यिनीहरू पनि मासुमै हो।
तपाईँहरू चाहिँ प्राय जस्तो यो चाहिँ ल्यान्ड्रेस नि?
यो चाहिँ ल्यान्ड्रेस जातको हो यो चाहिँ। यसको बच्चा त्यो सेतो भएको बच्चा चाहिँ यसको हो।
हजुर। सानो छैन त यो त, आमामामा हेर्नु त, यसले खाना मागेको
यो खाना त दिइसकेको, अब मान्छे आउँदाखेरि अलिअलि यसो घाका।
असन्तोकी जात हो नि त यो होइन?
हजुर।
यो कति महिना कति वर्षको भयो कि यो कति बेते भयो?
यो लगभग 3 वर्षको भयो, यो 5 बेतको भयो।
5 बेत।
हजुर।
ए यो कति बेतसम्म चाहिँ यसले बच्चा दिउन्जेल राख्नुहुन्छ तपाईँहरू?
यसले लगभग 8-9 8 बेतसम्म त राम्रो नै दिन्छ।
राम्ररी दिन्छ है।
हजुर हजुर, राम्रै दिन्छ।
यो जस्तो अब यसले नि ठ्याक्कै अहिलेसम्म कति नाफा दिइसक्यो
हजुर हजुर। नाफा त यसले राम्रै दिइरहेछ अहिलेसम्म, लगभग बेतमा 80,000 बच्चाकोबाट मात्रै।
बच्चाबाट?
अहिले सानो बच्चा यो डेढ महिना पुग्दा चाहिँ यो बच्चाहरू चाहिँ 8,000 रुपियाँ गोटाले जान्छ।
हजुर। यिनीहरू है?
यसको अर्डर अस्ति आइसकेको छ।
ए अर्डर भइसक्यो यसको।
हजुर।
8,000 रुपियाँ गोटाले जान्छ गर्दाखेरि 8 10 80, 10वटा छ, 80,000 त यसको आइहाल्छ।
कता जान्छ? यतै गाउँमै?
अब डेढ महिनामा गाउँमै लान्छ, एकै घरमा 4-5वटा लान्छ।
गाउँमै गाउँमै जान्छ?
हो त्यसरी नै हाम्रो त सबै अगाडि यो व्यापारीहरूले पाउँदैन प्रायः, व्यापारीले भेट्दैन।
ए ए ए सबै यहाँ गाउँमै लानुहुन्छ।
हजुर, गाउँमै।
अब यहाँ चाहिँ तपाईँको अब देखिरहे पनि हुन्छ नि त सबैले होइन?
अरूले चाहिँ अब हाम्रो पाठाहरू बिक्री भएको छैन भन्छ होइन, अब एउटा दुईवटा पाल्ने बाहिर माउहरू अब बाँधेर पालेको हुन्छ, बिगार गर्छ उ गर्छ। अब हाम्रोमा चाहिँ खोइ किन अब पाठा बढ्छ हो न अब के हो, अगाडि नै अर्डर आउँछ, त्यो माउले ब्याएको छैन, त्यो माउको बच्चा चाहिँ मलाई है भनेर अगाडि नै अर्डर आएको हुन्छ।
भनेपछि यी कहाँ कहाँ जाने भाइ अब अलि दिनमा?
अब यो जान्छ, यो यसको अर्डर यहाँ पर काक्रामाडी भन्ने ठाउँमा पनि त 5-6वटा 6-7वटा 10-12वटै पाल्नुहुन्छ, त्यहाँ पनि अब म हेर्न आउँछु भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि अरू अरूले पनि यहाँ धेरैवटा भन्नुभएको छ।
यो लोकल चाहिँ कता बिक्छ बच्चाहरू?
लोकलको पनि प्रायः हाम्रोमा जान्छ, अहिले लोकलको भन्दा क्रसकै बढी छ छन चाहिँ, अहिले हाम्रोमा क्रसकै खोज्छ।
क्रसकै बढी छ है।
अनि आफूले पनि राखिन्छ नि त, अब क्रसकै बच्चाहरू राम्रो हुँदो रहेछ कटिङको लागि राख्दाखेरि पनि, अनि त्यही भएर आफूले पनि राखिन्छ।
ए
गर्दा क्रसकै अहिले बढी पाल्ने गरेको। पहिला चाहिँ अलिक लोकल बढी थियो, लोकलको अलि ढिलो बढ्ने भनौँ न, अब 6 महिना पाल्दाखेरि 60 केजी हुन्छ लोकलको।
हजुर
अब यो हाइब्रिड क्रसको भनेको चाहिँ 70-80 केजीको हुन्छ 6 महिना पाल्दाखेरि लगभग।
हजुर, 6 महिनामा।
हजुर, त्यसले गर्दाखेरि अनि
ए ए ए हजुर, यी अब चाहिँ जेठमा निस्किने पाठाहरू यो यतापट्टि पुरै चाहिँ नि मुखभरि चारो लाएर घुवा घुवा गर्दै चाहिँ।
हजुर यो चाहिँ क्रसको बिर हो, यो चाहिँ बिउ पालेको यही हो।
ए अहिलेको बिर यही हो?
यो चाहिँ हुर्काएको बाहिरको हटाउने, यो चाहिँ अब राख्ने, यो चाहिँ चल्न थालेको छ यसले।
हजुर, यो चाहिँ राख्ने
यसैको बच्चा त हो त्यो अघि त्यहाँनिर देखाएको बच्चा, कालो सेतो सबै यसैको हो।
त्यो कालो यसैको हो? ए यसैको नि।
हजुर,
यो कति वर्षको भइसक्यो?
यो 1 वर्षको भयो।
अहिले 1 वर्षको भयो।
हजुर,
ए ए मुखभरि चारो लगाएर चाहिँ ए अब यो बिर चाहिँ अहिले छुच्चो नै हुने नि बाघे।
बिर त त्यस्तै हो। यो चाहिँ माउ भर्खरै यो 2 दिन भयो बिहाको,
ए ए ल,
यो 2 दिन मात्रै। यो लोकलकै हो हुन चाहिँ, तर राम्रै जातको लोकल क्वालिटीको हो यो चाहिँ।
ए पाठा पनि राम्रो रहेछ नि त नि।
यसको पनि राम्रो, यो 3 बेतको भयो, यसले पनि राम्रो आम्दानी दिएको छ अहिलेसम्म।
त्यही त, यो पाठा पनि एकदम राम्रो।
यसको पनि बच्चा धेरै राम्रो हुन्छ।
कति 8वटा 9वटा छ?
9वटा छ। हजुर, 9वटा छ, बच्चा राम्रो हुर्किन्छ यसको, दुधालु छ माउ।
ए ए ए
माउहरू प्रायः छानेर नै राख्ने गरेको छ नि त, अलिकति राम्रो।
सबै छानेर राख्नुहुन्छ है।
हजुर
यो कृषकले यसरी अब यो कृषि गर्दाखेरि नि, जस्तो अब अधिकांश कृषकहरू चाहिँ बङ्गुर पालक कृषकहरू धेरैजना मसँग ठोकिने हुन्छ क्या।
हजुर हजुर हजुर
अब लगभग 1100-1200 कृषकहरू मसँग ठोकिनु भएको छ।
हजुर
प्राय प्राय असन्तुष्टिका कुराहरू गर्नुहुन्छ क्या, होइन?
ए हजुर
जस्तो फाइदा भएन, हामीलाई व्यवसायले घाटा भयो भन्ने कुरा गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ फेरि अब तपाईँकोमा हामीले देखिरहेछौँ प्रायः सबै खोरमा चाहिँ बङ्गुरहरू भरि छ, बाहिर पनि छ होइन?
हजुर हजुर हजुर।
किसानले चाहिँ अब बङ्गुर पाल्दाखेरि अलिकति आफूलाई फाइदा हुन अथवा चाहिँ व्यवसाय टिकाउन के गर्नुपर्छ?
यो चाहिँ भनेको अब आफ्नो आफ्नो तरिका हुन्छ होइन, यो गर्ने तरिकाहरू।
हजुर।
अब हामीले चाहिँ यसरी गर्ने गरेको छ, जस अहिलेसम्म चाहिँ राम्रो नै चलेको छ। अब सबै बजारको दाना मात्रै खुवाउँदाखेरि चाहिँ अब राम्रो त्यो अब बङ्गुर चाहिँ राम्रै हुन्छ, तर त्यसले नाफा चाहिँ कम हुन्छ। त्यो अरू अरूले चाहिँ अब प्रायः जस्तो बङ्गुरको दाना ल्याएर खुवाउने गर्छ, अनि त्यो बङ्गुर दाना मात्रै खुवाउँदा त अब यता पैसा पनि त अब धेरै खर्च हुन्छ नि त।
ए ए
अनि हामीले चाहिँ अब त्यो सम्भव नहुने रहेछ भनेर सुरुमा त अलिअलि त्यसरी गऱ्यौँ होइन, तर अहिले पनि बेला बेला अलिअलि चाहिँ ल्याएर मिसाउने गरेको छ।
हजुर।
अनि आफ्नै बारीमा कोपीहरू यसरी, यो कोपी चाहिँ अब त्यहाँ फलाएको छौँ बारीमा, अनि कोपीलाई कटिङ गरेर यसरी राख्ने गरेको छ।
ए कोपी आफै रोप्नु भएको छ?
अनि दिने दिने बेलामा चाहिँ अब यो कटहरू उहाँ माथिबाट कट ठेका गरेर ल्याउने गरेको छ, यसरी यो कटहरू यहाँ लगाउने गरेको छ होइन।
हजुर।
अनि कट लगाएपछि अब यो काँचै राम्रो हुन्छ यो पकाएको भन्दा चाहिँ।
ए काँचै दिनुहुन्छ?
हजुर, यो काँचै राम्रो हुन्छ, खान्छ पनि मजाले। अनि यसरी लाएर चाहिँ अनि यो अब त्यहाँ लगेर यसरी।
कतिपय कृषकहरूले त जस्तो अब यसरी काँचो दियो भने चाहिँ अथवा यो चाहिँ बाहिरको खानेकुरा दियो भने फस्टाउँदैन, बङ्गुर सुँगुरहरू चाहिँ एकदम जस्तो तुलनात्मक रूपमा जति वृद्धि हुनुपर्ने त्यो हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ भनेको चाहिँ अब यस्तो हो, आफूले खाना दिँदाखेरि भनेको कोही बेला धेरै, कोही बेला थोरै दिने होइन, एक नासले चाहिँ अब दिनुपर्ने हुन्छ, कुनलाई कति दिने आफ्नो स्केलले दिनुपर्ने हुन्छ ठ्याक्कै।
ए ए जस्तो यो माउ एकछिनका लागि हामी टाढा नजाउँ होइन, यो उदाहरणको लागि यहाँ छ नि यो माउ, यसलाई जस्तो यसले कति खाना खान्छ, हाम्रो यसलाई दिने भाँडो नाप्ने भाँडो कुन हो?
अँ हजुर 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 हजुर। यसलाई दिने भनेको चाहिँ हाम्रो यो भाँडा हो ठ्याक्कै, यो हजुर, यो भाँडाको एक भाँडा ठ्याक्कै यो प्रायः जस्तो हामीले यो ठुलो खाले माउ जतिलाई चाहिँ यो एक भाँडा मात्रै हो दिने भनेको।
नापेर। हजुर। ए ए ए
त्यसलाई त्यो फ्याँक्ने गरी त्यहीँ रहेर छोड्ने गरी त्यो गनाउँछ, त्यसरी दिनु हुँदैन।
हजुर।
अनि ठ्याक्कै अब यो भाँडाको त ठ्याक्क खाइसक्छ, अब खोर पनि चिल्लो बनाएर राख्छ होइन। अनि बरु 3 टाइम लगाइदियो सुत्केरीको बेलामा चाहिँ, अरू बेला त अब 2 टाइममा भइहाल्छ।
ए
सुत्केरीको बेलामा चाहिँ अलिकति अब बच्चालाई दुध आउनुपर्छ, त्यसले गर्दाखेरि अलिअलि दानाहरू पनि मिसाएर दिनुपर्छ।
त्यसरी दिनुहुन्छ है।
त्यसो गर्दाखेरि चाहिँ अनि राम्रो हुन्छ। अब कसैले चाहिँ चारोहरू यति लगाइदिन्छ भएको बेलामा, अनि त्यो त्यहीँ फेरि थपिदिन्छ, अनि त्यसले गर्दा त्यो राम्रो हुँदैन अनि।
जस्तो मैले तपाईँलाई अझै अझै मजाले बुझ्न खोजेको, जस्तै यो कोपी भयो होइन, यो कट, यो रक्सीको कट अथवा जाँडको कट जे भने पनि, जस्तै यो बाल्टीमा यसरी दिनुहुन्छ।
हजुर हजुर, कट यो हजुर,
अरू यसमा मकै धानहरू पनि मिसाउनुपर्छ, पिठोहरू?
धानको पिठो यो आफूले पनि अब खेतबारीमा यता खेतबारीहरू पनि गरेको छौँ होइन। अब
हजुर हुन्छ, अहिले हामी तपाईँको बारीहरू पनि देखाउँछौँ होइन,
अनि त्यहाँबाट धानहरू उत्पादन गर्छौँ, मकैहरू, अनि त्यो पेलाएर आफ्नै घरेसी नै प्रायः हामी युज गर्छौँ। अब सबै किनेर मात्र त साध्य हुँदैन, अलिअलि दानाहरू पनि किनेर मिसाउँछौँ।
ए त्यसरी दिनुहुन्छ है।
हजुर, त्यसरी चाहिँ गर्ने गरेको छ। अहिलेसम्म राम्रै भइरहेको छ। यो चाहिँ अब हाम्रो चाहिँ लोकल, यो
हजुर। ए यहाँ पनि छन्, आमामा ल
लोकल यो चाहिँ लोकल चल्लाहरू चाहिँ अब यसरी चल्ला अन्डाबाट चल्ला निस्किसकेपछि ल्याएर यसरी राख्छौँ यहाँ।
ठ्याक्कै। हजुर।
अनि यहाँ राखेर चाहिँ अब लगभग 1 महिना 1.5 महिना भएपछि चाहिँ यो अलिक हुर्किन्छ। अब यहाँ चाहिँ भित्र राम्ररी खानु पनि पाउँछ होइन, पानीहरू टाइममा यसरी अब आउँदाखेरि राम्ररी स्याहार पनि पुग्छ यिनीहरूलाई।
हजुर
अब बाहिर हावा हुन्डरी आउँदाखेरि पनि बच्छ यिनीहरू।
हजुर।
अनि अब हुर्किन्छ, हुर्केपछि चाहिँ अनि यसरी बाहिर अब अलिक ठुलो भएपछि चाहिँ बाहिर लगेर छोड्छौँ। उता फर्क।
ए ल, यतापट्टि ठ्याक्कै नि यो लोकल सुँगुरलाई चाहिँ ठाउँ पनि लोकलै चाहिने नि बाघेलाई।
यो चाहिँ यस्तो हो, अब यो प्रायः लोकल माउहरू चाहिँ हामीले यो साइडमा राख्ने गरेको छ।
हजुर
अनि त्यो यो बच्चा निस्किने यो ढोका दुलो राखेको छ।
हजुर।
अनि लोकलकोलाई चाहिँ अलिकति माटोहरूमा खेल्दा ओर्दा राम्रो हुन्छ लोकल जातकोलाई चाहिँ होइन। अनि त्यसले गर्दाखेरि यो लोकलको बच्चाहरू खेल्ने, चारो खाने, हुर्किने ठाउँ यहाँ चाहिँ। अनि यो दुइटा चाहिँ अलिकति अस्ति जाडोको बेलामा खुट्टा दुखेको थियो कि त्यो सिमेन्टीमा अलिक खुट्टा दुख्छ नि त, त्यसले गर्दा तिनीहरूलाई पनि यहीँ ल्याएर अहिले राखेको छ।
ए हजुर हजुर।
अहिले चाहिँ बच्चा लोकलको छैन र निस्केको, यता निस्केको छैन।
ए हजुर,
अनि यिनीहरू ठिक भइसक्यो अहिले चाहिँ।
ठिक भइसक्यो है। ल
अरूसँग टच भएपछि अलिकति अब ऊ हुन्छ भनेर चाहिँ।
हजुर। जस तर तपाईँको यो लोकल सुँगुर पाल्ने चाहिँ लोकल तरिकै मलाई ठिक लाग्यो क्या, किनभने जस्तो अब प्रायः प्रायः सुँगुरलाई त माटोमा पालेकै राम्रो हुन्छ भन्नुहुन्छ नि त, त्यो हुँदाखेरि हजुर।
हजुर, माटोमै राम्रो हुन्छ, लोकलको लागि चाहिँ माटोमै राम्रो हुन्छ।
ए अब लोकल कुखुरा हाँस, लोकल कुखुरा हाँस पनि घुमिरहेछन् नि।
यो हाँसहरू चाहिँ अहिले हाम्रो अस्ति लगभग 18-20वटा हाँस थियो। अनि 18-20वटा हाँसमा चाहिँ अहिले यो पाल्ने पोथीहरू चाहिँ राखेको छु, यो बिउको लागि भाले छ होइन।
हजुर। ए हजुर,
अनि यो पोथीहरू चाहिँ अब जस अब उत्पादनको लागि चाहिँ हो।
मजाले बिक्छ।
अब चाहिँ अलिकति यो 4-5वटा माउ, अस्ति चाहिँ दुईवटा माउ मात्रै थियो, अब चाहिँ 4-5वटा माउै गरेर चाहिँ अलिकति राम्ररी नै उत्पादन गरौँ।
हजुर।
हाँस राम्ररी बिक्री हुन्छ यहाँ हाम्रोमा, त्यसले गर्दा धेरै अर्डरहरू आउँछ कि।
ए हजुर,
अनि त्यसले गर्दाखेरि हाँसबाट फाइदा पनि निकै हुँदो रहेछ फेरि यो यस्तो।
निकै हुन्छ है।
अब यो लोकल सुँगुरलाई चारो यसरी लाइन्छ होइन, अनि सुँगुरले त सबै खाइ नसकेको यो हाँसले खान्छ, हाँस कुखुराहरूले खान्छ।
हजुर।
अनि यो चारोले छिटो बढ्दो रहेछ, लगभग 5 महिनामा चाहिँ यो चिनी हाँसको भालेहरू चाहिँ 4 केजीकोहरू हुन्छ, राम्रो हुन्छ। कुखुराहरू पनि हजुर 450 रुपियाँ केजीले व्यापारीले पनि लान्छ, गाउँलेहरूले सबैले त्यसरी पनि लान्छ।
यो किलोकै हिसाबले बिक्छ? केजीले?
माथि बिर्तामोडबाट अर्डर आउँछ सबै।
ए बिर्तामोडदेखि है।
हजुर, कुखुराहरू पनि गाउँमा त्यसरी नै अब के अरे खानेले पनि लान्छ, व्यापारीले पनि लान्छ, प्रायः खानेले नै लान्छ हाम्रोमा चाहिँ।
यो कुखुराहरू पनि उँभै जान्छ होला बिर्तामोडतिरै।
यो ड्रागनले गर्दा सबै आउने जाने हुन्छ कि, त्यसले गर्दा यहाँबाट लगिरहन्छ।
हजुर।
अनि हाँसहरू अलिकति यहाँको यो खानेकुराहरू पुगेर होला र वेट पनि हुन्छ, मासु पनि मिठो हुन्छ भन्छ कि, त्यसले गर्दाखेरि खालि सोधेको सोधै गर्नुहुन्छ नभएकोलाई नि।
हाँसहरू पनि राम्रो छ नि त है। जस्तो अब यो तपाईँले चाहिँ ठ्याक्कै लोकल पाराले पनि पाल्नु भएको छ नि त यो सुँगुरहरू। अब यहाँ यसरी लडिरहेछ, ऊ पर लडिरहेछ होइन, यसरी ठाउँ ठाउँ घुमिरहेछन्।
हजुर हजुर, हजुर।
जस्तो यसरी पाल्दाखेरि चाहिँ अलिकति रोग व्याधि लाग्ने सम्भावनाहरू चाहिँ के के हुँदो रहेछ यिनीहरूलाई, त्यो के महसुस गर्नुभयो तपाईँले?
ए यिनीहरूलाई रोग ब्याध लाग्ने भनेको चाहिँ विशेष गरी भनेको चाहिँ अब जुकाको औषधिहरू चाहिँ हामीले पाठा ब्याएको 1 महिनादेखि खुवाउनु पर्ने हुन्छ।
हजुर।
1 महिनामा खुवायो अनि त्यसपछि 3 महिनाको फरकमा चाहिँ जुकाको विशेष चाहिँ यिनीहरूको जुका हो होइन। अरू रोग ब्याध भनेको त अलिकति अब फोहोर मैलाहरू त्यस्तो उस्तो भयो भने आउने, तर अहिलेसम्म चाहिँ हाम्रोमा फोहोर मैलाहरू त्यति राखिँदैन पनि।
हजुर।
अब यो त्यसले गर्दाखेरि त्यस्तो छैन। अब यसरी भित्र फोहोर छ अनि त्यो भित्रै त्यहीँ पानी फोहोर जम्ने बग्नेहरू राख्नु हुँदैन। यसरी माथिबाट घुमेर यसरी आएर चाहिँ हाम्रो चाहिँ यो फोहोर जाने चाहिँ यता साइडमा छ नि त अलग्गै।
ए यतापट्टि जान्छ?
हजुर, त्यति भएपछि अब यता यतापट्टि छ यहाँ।
ए त्यो पखाल पुखुल पारेको सबै यता? हजुर।
अनि त्यसले गर्दाखेरि जस फोहोर मैलाहरू जम्न पाउँदैन, रोग व्याधिहरू त्यति लाग्नु पाउँदैन, आफूलाई पनि गन्ध त्यति हुँदैन भित्र।
ए ए फोहोरहरू यता जाने भयो।
उता माथिल्लो साइडबाट घुमेर चाहिँ अनि यता तल्लो साइडको पनि यता भेला भएर अनि यो नाली नाली यसरी बगेर आएर चाहिँ यसरी तल झार्ने गरेको छ।
त्यति गरेपछि आनन्द पनि भयो है, गाली पनि खाइएन छिमेकीको।
हजुर, गाली पनि छिमेकी अरूलाई पनि असर भएन, आफूलाई पनि असर भएन, बङ्गुरलाई रोग पनि लागेन।
उतापट्टि बाख्रा पनि छन् हो?
हजुर, यहाँ बाख्रा छ। आज हावा हुन्डरी आएर अलिक हिलो भइरहेछ। अब सरसफाइ गर्नुपर्ने यो अलिक घाम लागेपछि चाहिँ।
होइन ठिक छ ठिक छ। हजुर। कति पाल्नुभयो बाख्रा चाहिँ?
बाख्रा चाहिँ अहिले चाहिँ अब यो दुईवटा माउ छ, यो चाहिँ पठेग्री हो। अनि यसको दुईवटा बच्चा छ, त्यसको दुईवटा छ, एउटा छ होइन।
हजुर। हजुर।
अहिले चाहिँ अस्ति चाहिँ थियो, अलिकति हटाएको, यो बर्खा पनि लाग्यो, ठिक्कले पाल्ने भनेर नि अहिले चाहिँ।
ए जे होस् तपाईँले चाहिँ जस्तो अब यता गाईहरू पनि बाख्रा होइन कुखुरा अनि बङ्गुर सुँगुर सबै गरेर चाहिँ मिश्रित कृषिमै अहिले रमाइरहनु भएको छ है।
हजुर हजुर, एकदम। जस अब गर्ने भनेर सोचेरै गरेको, अहिलेसम्म गरे अनुसार आफूलाई आनन्द पनि आउँदो रहेछ, आफूले गरेको भएर होला। जस आफ्नो मेहनतले जस आफैलाई आनन्द आउँदो रहेछ।
मैले एउटा कुरा तपाईँलाई ठ्याक्कै सोध्न खोजेको चाहिँ नि, जस्तो अब म उद्यमी बन्छु, म कृषक बन्छु भनेर जब तपाईँलाई सोच आयो नि, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर। योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ अब पसल थियो एउटा होइन, अगाडि छ पनि अहिले त्यो ठाउँ छ, पसलको ठाउँ छ।
ए पसल गर्नुहुन्थ्यो? हजुर।
पसल पनि राम्रै चल्ने नै हो, बिक्री वितरण राम्रै हुन्थ्यो हुन चाहिँ। तर यसो सोच्दाखेरि अब हाम्रो जग्गा चाहिँ यो 13 कट्ठा हो हाम्रो जग्गा जम्मा।
ए अहिले यहाँ भएको ठाउँ? हजुर।
अनि 13 कट्ठा मात्रै छ। अब यो 13 कट्ठा जग्गा अर्कालाई ठेका दिउँ भने पनि थोरै भयो, अनि आफैले गर्नु पर्ने भयो। अब दोकान र यहाँ सम्हाल्नु अलिकति गाह्रो भयो। अब पहिला म बच्चा सानो थियो र दोकानतिर ध्यान दिएँ मैले, बसेर अब दोकानमा सजिलै हुन्छ भन्ने भएँ।
हजुर।
अनि पछि यो खेती र उता दोकान गर्दाखेरि अलिकति अप्ठ्यारो भयो मलाई।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ बरु ठ्याक्कै होइन एकतिर नै लागौँ अहिले चाहिँ। अब पछि भनेको अब आफ्नो दोकानको ठाउँ त छँदैछ, पछि गर्दा पनि भइहाल्छ। अब अहिले सकुन्जेल चाहिँ हामी यो यता किसानतिरै, यो खेती किसान, यो बङ्गुर पालन कुखुरा पालनतिरै लागौँ भन्ने सल्लाह गऱ्यौँ।
हजुर।
अनि विदेश पनि अब पहिला जानुभएको थियो, अनि विदेशमा पनि अब कति गर्ने अर्काको ठाउँमा दुःख, बरु आफ्नै ठाउँमा गरौँ, आफ्नै भएको जग्गालाई सदुपयोग गरौँ भनेर चाहिँ अनि यतै लागेको।
हजुर। हजुर।
अहिलेसम्म राम्रै छ।
ठ्याक्कै लगानी कति हो सुरुको?
सुरुको लगानी त हाम्रो लगभग व्यवस्थित तरिकाले फर्म दर्ता गरेको लगानी चाहिँ हाम्रो 7 लाखदेखि सुरु भएको हो।
हजुर।
अब पहिला त अलिअलि गर्दै थियो पहिला पनि।
ए ए ए जस यसरी चाहिँ हामीले मिश्रित कृषि गऱ्यौँ अथवा आफूले ध्यान लगाएर काम गऱ्यौँ भने निराश चाहिँ हुनु पर्दैन होला नि?
हजुर, निराश हुनु पर्दैन। अब यसमा चाहिँ आफूले खुसी भनेको आफूले बनाउने, आफूले आफूमा आफू रमाउने हो होइन।
हजुर।
अब कतिसम्म आफू खुसीमा कति खुसी हुन सकिन्छ भन्ने त आफूले बनाउने हो। अब धेरै आफूभन्दा धेरै खुसी खोजेर पनि भएन।
आफ्नो आफू जति क्षमता आफ्नो हुन्छ जसरी चल्न सकिन्छ होइन।
हजुर, अरूको देखेर मलाई पनि त्यस्तै हुनुपर्ने भन्ने चाहिँ हुँदैन। आफूले आफू जस्तो छ त्यस्तैमा रमाउनु पर्यो।
हजुर। यो ड्रागनहरू यता रहेछ होइन, यो अहिले ड्रागन चाहिँ कति जति छ तपाईँहरूसँग
हजुर, हामीसँग चाहिँ यो पहिला चाहिँ यो सुरुमा चाहिँ 5 कट्ठामा चाहिँ लगभग 6 लाखको लगानीको हो यो पहिलाको।
यो तलतिर? हजुर।
हजुर, अनि त्यो 6 लाखको लगानीको ड्रागनको चाहिँ लगभग 1.5 वर्षमा त्यो लगानी तिरिसक्यो त्यसले।
ए 1.5 वर्षमै निकाल्थ्यो?
1.5 वर्षमा निकालेर पनि लगभग अहिले यो 3 वर्ष भयो। 3 वर्षमा त्यताकोले मात्रै 21 लाखको जस आम्दानी भइसक्यो।
3 वर्षमा 21 लाखको त्यसले कमायो।
हजुर हजुर, यो रोपेको 4 महिनादेखि चाहिँ फल्न थाल्यो नि त। हाम्रो चाहिँ यो सी भेराइटी जातको राम्रै खालको ड्रागन हो कि, त्यसले गर्दा छिटै फल्दो रहेछ।
ए ए ए अनि यता पछि विस्तार गर्नुभयो?
यो पोहोर चैत 1 गते रोपेको, अहिले ठ्याक्कै 1 वर्ष भयो अस्ति चैत 1 गते। यसले पनि 4 महिनामै फल दिन थालेको थियो, तर थोरै थोरै दिन्छ।
हजुर।
यो सुरुको यो तलको मदर प्लान्टबाट सुरु गर्छ, अलिअलि पातलो पातलो फल्छ। अनि यो माथि गएको हाँगाहरू, अनि यो कलिलो हाँगा चाहिँ अब यसपालि आएको यो माथि माथिको चाहिँ अब यो जाडो महिनामा चाहिँ हाँगा छोड्छ।
हजुर।
अनि अब यो पछि जेठदेखि चाहिँ फल दिन थाल्छ यसले।
ए ए ए यो जस्तो डिप इरिगेसन छ कि क्या हो, सबै यो पाइपलाइनबाटै सिँचाइ छ है?
हजुर, यो सिँचाइ चाहिँ यो नै छ छन चाहिँ होइन, तर यो सिँचाइ यसले मात्रै पनि नथाम्दो रहेछ, यसलाई अलिकति आफूले पनि यो मोटर यो पाइप जोडेर पनि दिनुपर्ने छ धेरै गर्मी हुँदा चाहिँ।
हजुर। यो तपाईँहरूको अलिक डाँडो रहेछ नि त ठाउँ पनि होइन?
हजुर। अनि यतापट्टि चाहिँ अब सुपारी खेतीहरू पनि, यो यताको जग्गा चाहिँ सुपारी खेती हो।
ए ए ए
अनि यसमा कोपी, यो सुपारीमा पनि हामी यो सुपारीलाई 6-7 वर्ष पर्खिनु पर्ने हुन्छ नि त।
हजुर
अनि बिचमा भेन्डीहरू रोप्छौँ, कोपी यसरी नै यो कोपीहरू फलाएर सुँगुरलाई काटेर दिने गर्छौँ। त्यहाँ छ कोपीहरू।
हजुर।
अनि यहाँ धनियाँ प्याजहरू उखालिसक्यौँ। यसरी बिचबिचमा चाहिँ अब यो सुपारीमा
आफूलाई चाहिने सुँगुरलाई पनि चाहिने सबै कुराहरू।
बोडीहरू रोपेर बेच्ने गरेको छ। बोडीहरू मिटरे बोडीहरू, भेन्डी उता माथिल्लोपट्टि पनि भेन्डीहरू उम्रेको छ, तर असिना पानी आएर पो अलिकति कुटेर।
ए ए ढुटो बनाइदियो होइन?
हजुर,
जस यो सबै अर्ग्यानिक होला नि यो कोपीहरू
एकदम अर्ग्यानिक। यिनीहरू हामी यो सुँगुरको लागि त हो भन्ने हुन्छ, यो औषधि सौषधि केही अब बिक्री वितरणको लागि पनि होइन, आफूले पनि खानुपर्छ भनिन्छ, र पनि खोइ राम्रै हुँदो रहेछ हौ।
गर्दाखेरि है। जस्तो यो अब तपाईँको यो ड्रागनमा मल त त्यही सुँगुरको होला होइन?
हजुर, सुँगुरको चाहिँ अहिले लगाएको चाहिँ छैन, तर सुँगुरको पनि लाउँदा चाहिँ हुन्छ हुनु चाहिँ।
हजुर।
तर यहाँ चाहिँ खास विशेष गरी चाहिँ गोबर हो, पाकेको गोबर। यो गोबर पनि काँचो चाहिँ होइन कि एकदम अब त्यो मलखाडीबाट आफूले ल्याएर पनि अनि फेरि 2-3 महिना मजाले अब प्लास्टिकले छोपेर राखिन्छ।
ए पाकेको। ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि त्यो पाकेको मल युज गरिन्छ। अनि कुखुराको सुली मिसाएर लाइन्छ यो के अरे जाडो महिनामा चाहिँ कुखुराको सुली अनि यो प्राङ्गारिक मल फ्याक्ट्री छ यहाँ माथि चैतवारीमा, प्राङ्गारिक मल अनि कुखुराको सुली अनि गोबर मिसाएर चाहिँ यसलाई अब मङ्सिरतिर लाउने।
हजुर हजुर
मङ्सिरमा अस्ति एकपल्ट लगाइयो, अब जेठमा लाइन्छ एकचोटि, अनि फेरि पछि मङ्सिरमा तिनचोटि, सालमा तिनचोटि चाहिँ मल दिनुपर्छ।
हजुर। ए ए तपाईँको जन्मथलो चाहिँ कता?
जन्मथलो चाहिँ मेरो माथि इलाम सोयाक भन्ने ठाउँ हो, जन्मेको चाहिँ सोयाक, इलामको सोयाक भन्ने ठाउँमा चाहिँ होइन।
सोयाङ? सोयाक चाहिँ? हजुर। ए हजुर।
अनि हामी चाहिँ त्यहाँबाट बसे झरेको 55 सालमा खुद्नाबारी ल्याउनु भयो बुवाहरूले, म 11 वर्षको हुँदा चाहिँ।
ए हजुर।
त्यहाँबाट बिहे भएर आएको यहाँ 20 वर्ष चाहिँ भयो ठ्याक्कै फेरि।
ए 20 वर्ष भइसक्यो यहाँ आउनु भएको।
हजुर,
जस यसरी मिश्रित खेती गर्नुहुन्छ, कृषि पेसा गर्नुहुन्छ।
हजुर हजुर
अनि अब मलाई अर्को कुरा सोध्न मन लाग्यो तपाईँलाई नि, अब यसरी मिश्रित खेती गर्दा अब जस्तो एउटा कुरामा मात्रै तपाईँ निर्भर हुनुहुन्न नि त होइन?
हजुर हजुर
जस्तो अब यो ड्रागन भयो, यतापट्टि अब यो सुँगुर बङ्गुर कुखुरा बाख्रा होइन, सबै थोक गर्दाखेरि नि जस्तो वर्षमा कति जति चाहिँ समाउन सकिन्छ, हिसाब किताब गर्नुभएको छ कि छैन?
हजुर हजुर। हिसाब साल साल सालमा गर्ने गरेको छ।
हजुर
अब पोहोरको साल कुखुराबाट मात्रै अब लोकल कुखुरा भनौँ न, अब यो व्यवस्थित यो फर्मै त होइन, हामीले पाल्दाखेरि सबै थोकलाई अलिकति उयो गरेको मात्रै हो।
हजुर हजुर
गर्दाखेरि कुखुरा हाँस अनि बङ्गुर सबै गरी चाहिँ पोहोर लगभग 10 लाख 12 लाख जस्तो भएको थियो।
हजुर।
अनि यता ड्रागनको त आफ्नो छँदैछ यता छुट्टै होइन। अब
सबै समग्रमा कति कमाइ हुन्छ एक वर्षमा?
समग्रमा चाहिँ पोहोरको साल चाहिँ लगभग ड्रागनको 14 र यताको 10-12 गर्दाखेरि अब त्यस्तै भयो।
24-25 लाख भयो।
अब यसपालि यता बढेको छ, गर्दाखेरि ड्रागनको मात्रै यसपालि त 20-30 लाख जस्तो हुन्छ होला, 20 लाख जस्तो त।
खर्च कति जति आउँछ लगभग?
खर्च त ड्रागनमा खासै आउँदैन, 20 लाखको आम्दानी भयो भने खर्च त्यस्तै 1.5 लाख जस्तो हुन्छ, अरू हुँदैन।
अरू हुँदैन है। अनि यतापट्टि कति खर्च हुन्छ महिनाको अहिले?
यतापट्टि चाहिँ बरु यिनीहरूलाई खानु दिने खाले हो कि, त्यसले गर्दा यिनीहरूलाई चाहिँ अलिक खर्च हुन्छ।
हजुर,
12 लाखमा यिनीहरूलाई 4 लाख चाहिँ खर्च हुन्छ यिनीहरूलाई चाहिँ, त्यो पनि आफूले सबै उत्पादन गरेर दिँदाखेरि।
4 लाख जति हुन्छ है। सबै किन्दाखेरि त।
किन्दाखेरि त त्यही भएर अरूले भन्छ नि, अनि हामी घाटामा गयौँ ए जस्ताको तस्तै भने, त्यो किनेर दिएको चाहिँ त्यस्तो हुन्छ फेरि।
हजुर। अहिले घर परिवार सङ्ख्या कतिजना हुनुहुन्छ?
हामी 5जना हो।
5 जना हुनुहुन्छ।
हजुर
जस अहिले चाहिँ जीवन धान्ने एउटा गतिलो माध्यम भनेको यही बनेको छ है।
हजुर हजुर
ल ए हेर्नु त, लोकल कुखुरा किन्न तपाईँकैमा आउँदा चाहिँ ऊ त्यो पर होइन, जस्तो त्यहाँ पर चरिरहेछ लोकल कुखुराहरू, जस्तो अब लोकल
हजुर। अहिले चाहिँ अस्ति बेचेर अलिक कम्ती छ, त्यो भित्रको चल्लाहरू निस्केपछि पछि यो असार साउन असोजमा चाहिँ धेरै नै हुन्छ। अब उता अन्डा पनि दिँदैछ, ऊ माथि अन्डा दिने ठाउँ चाहिँ अब त्यो कागले लान्छ भने एकदम
निकै हुन्छ है। ए त्यो अघि हामीले हेरिएन त्यहाँ पर है, ठिक छ
त्यहाँ चाहिँ 4-5वटा 6-7वटा माउ छ लोकलको होइन।
बसिरहेछ। अनि के छ तपाईँ चाहिँ, जस्तो तपाईँको श्रीमान चाहिँ विदेश जानुभएको थियो पहिले?
पहिला चाहिँ विदेश जानुभएको थियो, अनि विदेश चाहिँ पनि राम्रै थियो थिन चाहिँ, र पनि अब होइन, अब घरैमा म केही गर्छु घरैमा बस्ने भन्नुभयो। मैले पनि सोचेँ ठिकै हो, अब कति अर्काको ठाउँमा हली बस्ने होइन, हली न हो अर्काको ठाउँमा भनेको त, अनि बरु आफ्नै गाउँमा गर्ने, जति छ त्यसमै रमाउने, किन ठुलो भाग खोज्ने भनेर चाहिँ त्यही प्लान गरेर चाहिँ गरेको हो।
तपाईँ जस्तै अब धेरै दिदीबहिनीहरू पनि अहिले त विदेशतिर हुनुहुन्छ होइन, कतिपय खाडी राष्ट्रमा गएर चाहिँ हामीलाई धेरै समस्या भयो, दुःख भयो भनेर विभिन्न सञ्चार माध्यममा तपाईँले पनि सुन्नु भएको छ होइन?
हजुर हजुर हजुर, सुनेको छ। हजुर
के भन्नुहुन्छ तपाईँ जस्तै दिदीबहिनी दाजुभाइहरूलाई?
हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब आफ्नो जग्गा जमिनै छैन भने चाहिँ अब काहीँ केही उपाय त खोज्नै पर्छ जीवन धान्नको लागि होइन। अब आफूसँग थोर थोरै भए पनि अलिक धेरै भए पनि जग्गा जमिनहरू छ भने चाहिँ अब हाम्रो देशमा गर्दाखेरि माटो भएको देश हो होइन, गर्दाखेरि हुने हो, नगरिकन भएन भन्नुभन्दा गरेर भएन भन्नुपऱ्यो। अब गरेर पनि भएन भने त त्यो अब होइन अर्कै कुरा हो, तर आफूले गरेपछि हुन्छ, हुनु चाहिँ हुँदो रहेछ। हामीले पनि अब खै गर्छु, एउटा गर्छु भन्ने आँट हिम्मत लिएर र आफूले सोचहरू पनि राम्रो राखेर चाहिँ गर्नुपर्छ। बिचमा छोड्ने, ए भएन भने भएन, भयो भने हुन्छ भन्ने चाहिँ सोच्नु हुँदैन। हामीले गरेपछि चाहिँ त्यसलाई एकदम ध्यान दिएर अलिकति कसरी हुन्छ त्यसलाई बुझेर नै गर्नुपर्ने हुन्छ हुनु चाहिँ।
हजुर, जस निरन्तरता दिने भने सफल पनि बन्न सकिन्छ।
ए सकिन्छ।
तपाईँले यो कृषि गर्नुभन्दा अगाडि जुन पसल गर्थे भन्नुभयो नि, त्यो बेलामा जिउन सहज हुन्थ्यो कि अहिले अलि सहज छ?
हजुर हजुर, सहज त त्यो बेलामा अब केटाकेटीहरू अलि मसिना थिए होइन, त्यो बेलामा पनि ठिकै हो हुन चाहिँ, तर दोकानबाट पनि नहुने त होइन, हुने नै हो, अलिक कम हुने भनौँ न दोकानबाट चाहिँ।
यता जस्तो आत्मसन्तुष्टि अलि भएन।
यताबाट भएन, यता आफ्नो बारीको स्याहार पनि पुग्यो, अब त्यता गर्दा आफ्नो बारीको स्याहार पुगेन फेरि।
हजुर, के छ अब भविष्यमा हामीले चाहिँ यो ठाउँमा यो अझै सुँगुरहरू बङ्गुरहरूले बढेको अनि लोकल कुखुरा टन्न भएको देख्न पाइन्छ?
हजुर हजुर हजुर, पाइन्छ पाइन्छ। अब यो अलि अस्ति त थियो पनि, अहिले बिचमा चाहिँ अब सबै यो जाडो महिनामा प्रायः हटाउने गर्छौँ नि त। अब कुखुरादेखि लिएर यो बङ्गुरहरू प्रायः जाडोमा त्यो अब हामीले यो उत्पादन भएकोहरू प्रायः जाडोमा हट्ने गरेको गरेर जाडोमा चाहिँ त्यो चारो मात्रै खाएर बस्छ, बढ्दैन।
ए हजुर।
त्यसले गर्दा जाडो ठ्याक्कै आउने बेला मङ्सिरमा चाहिँ हामीले बेच्ने गरेको निकाल्छौँ नि त।
ए
त्यसले गर्दा अहिले मसिनो मसिनो मात्रै भएको, अहिले त्यही भएर मसिनो अनि थोरै भएको हो, नभए त हाम्रो हजुर जाडोमा 2 महिना त त्यो जति खाए पनि लाग्दैन, अनि त्यो 2 महिनाको चारो लस हुन्छ नि त त्यतिकै।
ए त्यसरी राख्नुहुन्छ है? भनेपछि कृषक पनि बाठो हुनुपर्ने रहेछ भन्ने बुझ्यो होइन? हजुर,
अनि गर्मीमा त मजाले खाएर आनन्द सुत्छ, अनि त्यस पछाडि उसलाई अब ज्यान पनि लाग्छ।
अनि आफूलाई पनि यसो अलिकति भयो होइन?
त्यही भएर।
अब अघि पनि अलिकति प्रसङ्ग चाहिँ थोरै जोडिएको थियो होइन?
हजुर
अब कृषक तपाईँ कृषिमा लाग्नु भएको छ, अहिलेसम्म राज्यको आँखा परेको छैन भन्ने कुरा पनि भयो।
हजुर
अब देशमा नयाँ सरकार पनि बनेको छ, हिजै मात्रै गठन भएको छ,
हजुर, आशा चाहिँ लागेको छ, ठुलै आशा लागेको छ। अब त्यो चाहिँ कस्तो हुन्छ होइन।
के भन्न चाहनुहुन्छ? जस्तो अब यदि यो भिडियो जस्तो स्थानीय निकाय अथवा सरकारी संयन्त्रको कसैले पनि हेर्नुभयो भने तपाईँ एकजना वास्तविक कृषक होइन, कृषकको पीडा अथवा चाहिँ कृषकको समग्र कृषकको प्रतिनिधित्व गर्दै तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो सरकारलाई?
हजुर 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 हजुर, अब अहिले जस पुरानो सरकारको त अब हेऱ्यो बुझ्यो देख्यो होइन, खासै त्यस्तो केही आएन, अलिक कुराहरू पनि अगाडि राख्यो, त्यस्तो केही पनि आएन। अब नयाँ सरकारबाट चाहिँ अलिकति केही परिवर्तन आउँछ कि भन्ने आशा चाहिँ छ। अब मलाई मात्रै नभएर सबै किसानहरूलाई भनौँ न, अब किसान भनेपछि त आफू मात्रै सोचेर भएन, सबै नै उस्तै हो होइन।
हजुर।
अब किसान कृषि प्रधान देश भनेर हाम्रो देशलाई चिनिन्छ। अब हाम्रो देशमा गर्दा हुने ठाउँ पनि छ। अब यसलाई अलिकति सरकारले पनि अब मध्यनजर दिएर चाहिँ किसानहरूलाई कसरी अगाडि बढाउने, गरेको किसानहरूले अब अझै हौसलाहरू अलिकति दिने, तालिमहरू दिने हो, त्यसरी चाहिँ अगाडि बढाउनु भयो भने चाहिँ हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो होला, हामीले पनि अरूलाई सरसल्लाह दिन सकिन्थ्यो होला भन्ने जस्तो लाग्छ।
जाँदा जाँदै अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि होइन धेरैजनालाई जिज्ञासा पनि हुनसक्छ नि, जस्तो अब कतिपयलाई यही अब लोकल सुँगुरहरू पनि चाहिएला, पाठापाठी चाहिएला होइन, अथवा तपाईँको चाहिँ यो तपाईँले गर्नुभएको यो ड्रागन पनि चाहिएला अथवा केही बुझ्नु पनि पर्ने होला है।
हजुर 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 हजुर
त्यो हुँदाखेरि तपाईँको सम्पर्क गर्ने एउटा माध्यम दिनुहोस् न, तपाईँलाई सम्पर्क गर्ने।
हजुर, मेरो नम्बर चाहिँ 9804901015 एउटा चाहिँ भयो होइन।
हजुर,
अर्को नम्बर चाहिँ 9814071161मा सम्पर्क गर्नुभयो भने जस म उहाँहरूलाई अब केही कुरा सोध्नुभयो भने भन्न सक्छु।
जानेको बुझेको तपाईँले भोगेको होइन।
जानेको बुझेको आफ्नो भएको कुराहरू उहाँहरूसँग पनि छ भने अब आफूले पनि होइन गर्न सकिन्छ।
हजुर हजुर, हुन्छ, समय दिनुभयो, धन्यवाद है।
हुन्छ, हजुरलाई पनि धन्यवाद।